जय गोर्खा। सम्पूर्ण पहाडवासी, तराईवासी अनि सम्पूर्ण विश्वभरि छरेर बसेको गोर्खालाई, मेरो प्यारो गोर्खालाई सम्पूर्णलाई जय गोर्खा। र आज भने हामी चाहिँ रागेरुङ जान लागिरहेका छौँ। रागेरुङमा हाम्रो मामाको छोरीको नानीको छेवारले गर्दाखेरि जाँदैछु। र अब मेरो चाहिँ यस्तै हो जिन्दगानी होइन, मैले लाने ल्याउने है। अनि हामी मान्छे भएपछि चाहिँ एउटा के भन्दैछ, काम भन्ने ठुलो होस् या सानो होस्, परिश्रम गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन। आफ्नो एक लगानी चाहिँ गर्नुपर्छ। आफ्नो एउटा लगानी गरेन भने हामी अल्छे भयौँ भने है हुँदैनौँ। र काम गर्नु चाहिँ लजाउनु हुँदैन। आज चाहिँ म सवारी लिएर मामा अनि माइजूलाई लिएर चाहिँ रागेरुङ जाँदैछु। त्यो रागेरुङमा के कस्तो हुन्छ सो गाइस म तपाईँलाई त्यो देखाउने छु है भिडियो। ल
उत्तर दक्षिण आग्नेयको नाइभेटा कोन ईशानको बाक्याको बसेको यहाँनिर जोगिनीहरू हुन्छ, भोगिनीहरू हुन्छ। सानो रोटी खुवाउनु भयो। लु बाह्रमा लु मामालाई पनि सानो दिनु। लु खानु तपाईँ खानु, ए तपाईँ खानु, मामाले खानु।
ए मामा खान त भोकै छस् भनेको न, जस्तो मात्रै गऱ्यो भने
अरूले गर्दैछ। लु कसले काटिदिनु? कस्तो राम्रो, कस्तो राम्रो देख्छ भोलि हो, भोलि कस्तो राम्रो देख्छ है।
होइन लागेको छैन होला नि त, कैँची लागेको छैन। काटेछ है। आहा हेर्छौँ भक्कु भक्कु काटेछ है। दामी बनाइदिएछ नि भाइले, हेन्सम बनाइदिएछ नि। अब पो बयस जस्तो भएछ है। भाइ मजा आयो? मजा आएन? मन परेन? कपाल काटेको मन परेन?
कपाल लगाइदिन्छ अरे।
कस्तो लागिन्छ अरे रातो?
मैले बाटी किन्नु भने कपाल पैसा।
ए कपाल यो अब यहाँ टिका लगाइदिन्छु कि पैसा थाप्नु कि, त्यो पैसा लगाएर नयाँ कपाल लाउनु। ल ल ल भाइ,
मामा जस्तो,
कस्तो लाउने, कस्तो कपाल लाउने लु भन, छोटो कि लामो? कस्तो छोटो कि लामो लाउने?
छोटो छोटो लाउँछु।
छोटो। ए
मामा जस्तो हुन्छ। मामा।
सबै गङ्गा काशीले बगाएर लगोस्, उँधौली मधेस मैदानमा हाउरी बतासले उडाएर उँभो लासा गुम्बामा लगोस्। आदि नानीको रोग कष्टहरू सबै भाग।
ए होल्ले पनि खुवाइदियो नि त।